सब्जीहरू लैजाउँ है, सब्जीहरू है।
यो लानुपर्ने?
सबैसँग भेटघाट गर्छु म एकताल।
ऊ त्यो पेरेन्जोको देखेर म।
यो त उसलाई चाहिने हो।
केलाई चाहिने भन्दै?
यो उता बेहुलाबाट ल्याउने हो क्या।
हँ?
सिप्सा।
यसलाई के भन्छ?
सिप्सा भन्छ क्या।
तिमीहरूले लड्नु दिनु हुँदैन, यिनीहरूले यसो सपोर्ट मात्रै गर्छ। यसरी तिमीहरूले लड्नु
भयो? जाने अब? छैन।
भात खाने मान्छेहरू चल्छन् भनेर होला। मजाले नै गरेको। आमामै धुलो।
नमस्कार। यता दाहिने।
लाइभ गरिरहेको छु। बिचमा राख्दा तँलाई उ भयो, अप्ठ्यारो भयो। बिचमा, टाउको बिचमा राख् न। माङ्लोको बिचमा राख न टाउको।
ए, त्यो ऊ पनि बजाउ न यार, त्यो कहाँको माल्दै? माइला काका।
धुतुरी बजाएन के?
त्यो माल्दै खोइ त।
नर्सिङ्गा, नर्सिङ्गा बजा, नर्सिङ्गा।
अगाडि राख्नुपर्छ नि पर। कन्याहरूले चाहिँ
मैले त जुत्ता खोलिनँ त।
त्यो धुतुरी चाहिँ।
ओइ, बजाऊ है। औला, औला, औलापट्टि। पैसा मात्रै लिन्छौ।
अहिले परिवर्तन भएर हामीले किसिममा खान्छौँ, तर खास हामीले खाने भनेको चाहिँ
काम गर्ने बेला चाहिँ भातले गर्नु।
पानी थप्नुपर्छ। पानी थपेको छैन है त उम्बामा। तातो पानी।
ए भाइ, मासु लिएर खसी लिएर आउनु। होइन, यो कस्तो?
यसैले पछि
कहाँ अगाडिको त काट्नु मिल्दैन नि, अगाडिको काट्नु मिल्दैन।
यहाँ यता आउँछ किन? अब के गर्नु? हजुर, हो हजुर, आउँदैछ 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 है।
हाम्रो छोरीलाई
दिना चाहिएको थियो।
दिना दिदी।
काकीहरू हटिदिनु त्यहाँ, काकीहरू हटिदिनु।
यस्तै हुनु है, एउटा हँसाउरी है।
दही बेच्ने ठाउँमा हामीलाई लाग्नु भने पास हुने रहेछ अब चाहिँ।
गोटे गोटे दिवल दाँतबाट छोड्दैन भनेको कुरा ठिकै हो। यो कुराबाट त्यसै भएन।
One step, two. One, two.
अर्को चार्ज गरेर।
नमस्ते।
नमस्ते, यो चाहिँ हामी धनकुटा काठमाडौँ सांस्कृतिक समाजबाट चाहिँ आज हामीले यो धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 8मा आइपुगेछौँ। यहाँ एउटा संजोग के मिलेको छ भने बिहेमा चाहिँ हामीले एउटा ढोल चाहिँ हामीले चाहिँ एउटा आयोजना गर्नुभएको रहेछ हाम्रो यहाँका आयोजकहरूले। हामीले यो चाहिँ जुन चाहिँ कि हाम्रो जुन पुरानो कुराहरू चाहिँ हराउँदै गएको यो एउटा मौलिक यहाँ हाम्रो यो उसको यो चाहिँ जुन हामीले एउटा माहौल देखिरहेको छौँ, यो चाहिँ एकदमै लोप भइसकेको कुरा हो। यसलाई चाहिँ हामीले के गर्दैछौँ भने उजागर गर्नको निम्ति चाहिँ म मेरो गौरव भाइ चाहिँ क्यामराम्यान छ। अहिले यहाँ सबै हाम्रो चेलीहरू के हुनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ सबै एकदम भेषभूषा, नौगेडी, ढुङ्ग्री, मुन्द्राकी, शिरबन्दी सबै लाएर चाहिँ हारी लाएर नाच्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो राईहरूको एकदमै एकदमै महत्त्वपूर्ण एउटा चाहिँ संस्कार संस्कृति हो। यो एकदम हराइराखेको छ होइन। यसलाई चाहिँ कसरी बचाउन सकिन्छ भनेर चाहिँ हामी एउटा खोज, एउटा अनुसन्धानको लागि पनि हामीले चाहिँ यो एउटा आयोजना गरेका छौँ। यहाँ पञ्चे बाजाको पनि हामीले चाहिँ यहाँ पछाडि देखिरहेका छौँ र हामीले एउटा फोटोहरू भिडियोहरू लिएका छौँ। यहाँ धनकुटा काठमाडौँ सांस्कृतिक समाजका हाम्रो सदस्यहरूदेखि लिएर हाम्रो सबै यो चेलीबेटीहरू चाहिँ हामीले चाहिँ एकदमै के गरिरहेका छौँ भने यो एउटा माहौल यो नहराओस् भन्नको निम्ति चाहिँ हामीले एकदमै एकदमै उत्साहका साथ हाम्रो सानोदेखि ठुलोसम्म होइन, बच्चादेखि वृद्धसम्मलाई पनि हामीले के गरेका छौँ भने यो संस्कार हराउनु हुँदैन भन्ने चाहिँ एउटा हामीलाई लागेको छ होइन। यो संस्कार यदि हरायो भने हामी नै हराएको एउटा महसुस हुनेछ। एउटा त्यो कुरालाई पनि हामीले चाहिँ बचाइराख्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा धारणा हो। त्यही हिसाबले पनि यहाँ जति जति जानिन्छ जे जानिन्छ त्यो कुरालाई चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ यहाँनिर अलिकति थोरै भए पनि हाम्रो संस्कारलाई संस्कृतिलाई बचाउँ भन्ने हिसाबले चाहिँ यो एउटा ढोल नाच भनेर हामीले चाहिँ गरिरहेका छौँ। यहाँ हाम्रो सबै अब साइनो पर्नु हुनुहुन्छ। हामीले यहाँ सानो नानीहरूदेखि लिएर सबै चाहिँ होइन बुढापाका एकदमै धेरै उमेरका आमाहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ अब हाम्रो यो संस्कारलाई प्रत्येक पहिला पहिला त हामीले प्रत्येक बिहे होइन, प्रत्येक बजार प्रत्येक टोल टोलमा नाचिन्थ्यो, तर अहिले यो एकदमै कम भइसकेको छ। आज यो सायद अब हामी धनकुटा काठमाडौँ सांस्कृतिक समाज यहाँ नआएको भएदेखि सायद यो पनि हुन्थेन। मैले यहाँनिर चाहिँ यहाँ हाम्रो यहाँको बिहेको हाम्रो मानबहादुर जुन आज बेहुलीको बाबालाई चाहिँ भनेको थिएँ, ल हाम्रो यो थोरै भए पनि दुईवटा स्टेप भए पनि हामीले यो नाच चाहिँ नाच्नुपर्छ है, जहाँबाट यो ढोलहरू व्यवस्था गरौँ भन्ने साथ अब अहिले आएर यति गरिदिनु भएछ, ढोल मगाइदिनु भएछ। यो केही नभए पनि हामी यो यति गरेको छौँ। र धनकुटा काठमाडौँ सांस्कृतिक समाजको उद्देश्य नै के हो भने हाम्रो यो जुन यो ढोलहरू हराइरहेछ, यो झ्याम्टाहरू हराइरहेछ, यिनीहरूलाई कसरी जीवित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी एकदमै लागि परेका छौँ। हाम्रो टिम लागि परेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो संस्कार संस्कृतिलाई कसरी जोगाउन सकिन्छ भनेर नै हामी यही उसमा अभियानमै हिँडिरहेका छौँ। र अर्को कुरा यहाँनिर हाम्रो खाना खाने ठाउँमा चाहिँ के भइरहेछ भने हामीले सबै दुना टोपराको प्रयोग गरेका छौँ। दुना टोपरा अनि पराल ओछ्याएर चाहिँ होइन, पराल ओछ्याएर चाहिँ बस्ने हाम्रो चाहिँ एउटा परम्परालाई नै जोडेका छौँ। र अर्को कुरा हाम्रो भान्सामा चाहिँ के छ, अहिले क्याटरिङ गर्ने चलन छ होइन, तर पनि हामीले एउटा स्याउलाको गोठ बनाएर चाहिँ हामीले के गरेका छौँ भने बनाएका छौँ। र त्यहाँ हाम्रो भाइ बहिनीहरूले धेरै चाहिँ त्यहाँ त्यहीँ पकाउने, त्यहीँबाट चाहिँ हामीले सर्भिस गर्ने, त्यहीँबाट चाहिँ गर्ने भनेर चाहिँ हामीले त्यसरी एउटा मिलायौँ। र सबै यो हामीले यो माटो चाहिँ के छ भने हाम्रो यो कुनै पनि सिमेन्टेड होइन, यो चाहिँ हाम्रो माटो के छ भने एकदमै यो चाहिँ हाम्रो यो के भने एकदमै नेचुरल होइन, एकदमै हाम्रो परम्परागत नै हो यो। त्यसले गर्दाखेरि हाम्रो यहाँ सबै नानीहरू वेशभूषामा हुनुहुन्छ। एकचोटि भाइ यता देखाइदिनु, यो वेशभूषा कहिले पनि नहराओस्। यो जुन लगाएको चिजहरू, यो गरगहनाहरू पनि धेरै हराएको छ होइन। त्यसले गर्दाखेरि हामी यो गरगहनाहरूलाई पनि कसरी चाहिँ एउटा उसमा चाहिँ राख्न सकिन्छ, जीवित राख्न सकिन्छ भन्ने कुरामा हामी तल्लीन छौँ। नानीलाई एउटा कुरा, नानी त्यो यो पैसा जस्तोलाई के भनिन्छ? हारी भनिन्छ है। अनि यसलाई के भनिन्छ यो?
कण्ठ। कण्ठ।
कण्ठ, नौगेडी पनि भन्छ हो?
नौगेडी त अर्को हो, यो होइन।
यो होइन हो। ल है ल है।
अनि नि सिलाङ साक्मा।
अनि यो के लगाएको यो? यसलाई के भन्छ? सिलाम्स।
अनि यो चाहिँ नानी ए
पेचुरी। पेचुरी। पेचुरी।
पेचुरी। ल ठिक छ।
त्यति
भान्जी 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 यता हेर्नुहोस् भान्जी।
भान्जी।
ल यो यसको बारेमा भनिदिनु, यो के हो?
शिरबन्दी।
शिरबन्दी है। यो बुलाकी होला यहाँको। अनि यहाँको पुली।
पुली।
अनि यहाँको
ढुङ्ग्री थाहा छैन, यसको नाम थाहा छैन।
ल यता पछाडि लगाएको, पछाडि पनि देखाइदिनुहोस् त क्यामेरातिर पछाडि।
सिरफुल।
शिरफुल। यता यता चन्द्रमा छ है, यो आउँछ है चन्द्रमा है।
चन्द्रमा। आइसक्यो।
ल नानी यस्तै फल्नु है। यो यसलाई के भन्छ?
हारी होइन के हो यो?
होइन, नौगेडी हो।
नगडी।
कण्ठ। ल ल उहाँलाई पनि नानीको त अलि ठिकै छ। यो यसलाई के भन्छ?
यो चाहिँ किराँती राईहरूले लाउने यो झिझुरी पुजुरी भन्छ यसको नाम चाहिँ। मुटुको रक्षा गरोस्, कुनै चाहिँ शत्रुले चाहिँ नै आक्रमण गर्न नसकोस् भनेर चाहिँ, अकाल विकालमा कसैको ज्यान नजाओस् भनेर चाहिँ लाउने गरिन्छ।
नसकोस्।
यो चाहिँ सिलङ सागमा जस्तै झिझुरी पुजुरीको पनि विशेष महत्त्व छ।
महत्त्व।
त्यसरी यो चाहिँ विशेष चाडहरूमा किराँतीहरूले यसलाई चाहिँ एउटा पहिचानको रूपमा अगाडि सार्ने गरेको छ, पहिचानको रूपमा लगाउने गरेका छौँ।
ए हस्, धन्यवाद। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम जितेन्द्र माङपाङ राई हो। अब म चाहिँ अहिले किराँत राई आयोगका जिल्ला कार्य समितिको सल्लाहकार तथा किराँत राई आयोगका पाखरिबेद नगर कार्य समितिको अध्यक्ष पनि छु।
हजुर केमा कार्यरत हुनुहुन्छ? केही सङ्घ संस्थाहरू होला किराँत?